यो हो गान हास्लोसा पार्क, जहाँ जरुवा पानीको एउटा खोलो छ। त्यही खोलोलाई खण्ड खण्ड गरेर पोखरी बनाइएको छ। जरुवा पानीलाई एउटा सिमसर क्षेत्रलाई कसरी संरक्षण गर्नुपर्छ भनेर इजरायलमा सिक्न चाहनुहुन्छ भने यहाँ आउनुहोला। आजको गन्तव्य हाम्रो त्यतातिर गइरहेका छौँ। हाम्रो टोलीमा को को छन् तपाईँले देखिहाल्नुभयो। अब हामी गान हास्लोसा पार्क इन्ट्री गरेका छौँ। यो पार्क नेसनल पार्क पनि हो। यहाँ सबै किसिमका जीव जन्तु सबै हेर्न पाउनुहुन्छ। त्यति मात्र होइन, एउटा सानो नहरलाई अथवा सानो धापलाई कसरी संरक्षण गरेर टुरिस्टहरू कसरी भित्राइन्छ भन्ने कुरो पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो आफुल्लाभन्दा यतापट्टिको हाइटको भूभाग छ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले आज स्वर्गै पुगेको अनुभूति गर्न सक्नुहुन्छ। यहाँ त फलै फलको पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो भित्र गान हास्लोसा पार्कभित्र फुल फल चरा चुरुङ्गी पानीको संरक्षण कसरी गर्ने भनेर राम्रोसँग भिडियो तपाईँ विशेष गरी आफुल्ला सहरको बारेमा जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हाम्रो यात्रा तेलअभिभबाट आफुल्ला हुँदै गान हास्लोसा पार्कसम्म हामी जाँदैछौँ। त्यसरी बाटामा देखेका रमाइला राम्रा सिनहरू तपाईँहरूलाई हामीले समावेश गरेका छौँ। अहिले चाहिँ हामी कारकार कुरकुरबाट अगाडि बढ्ने क्रममा छौँ। कारकार कुरकुर भनेको इजरायलको सबैभन्दा सेन्टर भूभागमा पर्दछ। यो नजिक एउटा मेडिटेरेनियन सीबाट अब हामी पूर्वतर्फ अगाडि बढिरहेका छौँ र त्यस अगाडि बढ्ने क्रममा यो देखिएको रमाइलो हाइवे, इजरायलको जति पनि हाइवेहरू छन् ती सबै राम्रा छन्, एकदम वर्ल्ड क्लास स्तरका बाटाहरू छन्, कतै खाल्टाखुल्टी छैन, सबै फ्लाइओभर अन्डरपासदेखि रमाइलो रमाइलो जङ्गल बिचमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। इजरायलको उत्तरी भागमा हिउँ पर्छ, मध्य भागमा खेती किसान राम्रो हुन्छ, यसरी फलफुलहरू हुन्छन्। यो मध्य भागमा छौँ अहिले हामी भने दक्षिणी भागमा खजुर र मरुभूमिहरू पनि छ। सबै किसिमको हावापानी यही इजरायलभित्र तपाईँले पाउन सक्नुहुन्छ। हुबहु नेपाल जस्तै विकासको हिसाबमा नेपालभन्दा अलि माथि। यहाँ देख्नुभयो भने यस्तो रमाइलो ठाउँ छ कि जता हेऱ्यो हरियाली देख्न सक्नुहुन्छ। यहाँनिर डेजर्ट छैन यो क्षेत्रमा, एकदम राम्रो क्षेत्र छ यो। विशेष गरी इजरायलको सेन्टर भागमा छौँ अहिले हामी। अब हामी अगाडि बढ्दै आफुल्ला भ्याली, आफुल्ला एउटा काठमाडौँकै कपी भन्न सुहाउँछ, किनकि वरिपरि डाँडाले छेकेको बिचबाट चाहिँ एउटा जोर्डन रिभरको साइडबाट चाहिँ यसरी नदी आएको छ। एकदम इजरायलकै सबैभन्दा ठुलो एग्रिकल्चर फर्म छ यहाँ। त्यहाँ त्यसका बारेमा पनि देखाउन सक्छौँ तपाईँ। यहाँ हेलिकप्टर अथवा प्लेनबाट नि यहाँ दबाईहरू छिटिन्छ। राम्रो ठाउँ छ हेर्नु त। आजको भिडियो तपाईँले आफुल्लाको साथसाथै गान हास्लोसाको बारेमा पनि हामीले यहाँ देखाउनेछौँ। अहिले हामी अगाडि बढ्ने क्रममा अगाडि बढिरहेका छौँ। राम्रो सिन छ। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले रोचक इजरायलको बारेमा अझ रोचक तथ्यहरू हेर्न पाउनुहुन्छ, आफुल्ला सहर हेर्न पाउनुहुनेछ। तपाईँले घरमै बसेर पनि हेर्नुहोस् त, यो दामी क्यामेराको लेन्सले पनि भ्याउँदैन कि वल्लो छेउदेखि पल्लो छेउसम्म आफुल्ला भ्याली यति विशाल भ्याली छ। र भित्री भागमा बजार छैन, बजार वरिपरि डाँडामा। यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहको दिव्य उद्देश्य मानेको छ भने इजरायलले मानेको छ। हाम्रो भए यी जग्गा प्लोटिङ हुन्थे, तर यहाँ हेर्नुहोस् त सबै खेतीमा प्रयोग गरिएको छ। बस्ती वरिपरि डाँडामा छ। हेर्नुहोस् तपाईँले क्या दामी छन्। यो अहिले हामी आफुल्ला भ्याली प्रवेश गरिसकेका छौँ। यो आफुल्ला भ्यालीबाट हामी गान हास्लोसा चाहिँ दक्षिणतर्फ जानुपर्दछ भने उत्तरतर्फ चाहिँ आफुल्ला बजार छ। अहिले हामी दक्षिणतर्फ गइरहेका छौँ। तपाईँले केही कमी भेट्नु भने अवश्य कमेन्ट गर्नुहोला यो भिडियोमा। कुनै ठाउँमा यहाँनिर चाहिँ अब आरु बहरा, स्याउ, सुन्तलाहरू कहीँ बगैँचा देखिरहनु भएको छ र कतै मकै पाकिरहेका छन्, कतै आलु फलिरहेको छ, कतै जुनार सुन्तला। अघि हामीले कारकार कुरकुर भनेको क्षेत्रमा त्यो क्षेत्रमा चाहिँ तरबुज, जुनार सुन्तला एकदम हुन्छ। यो क्षेत्रमा आरु, बहरा, आँप, लिची, कटहर सबै पाइन्छ यहाँनिर। नपाउने भन्ने मात्र धान, धान चाहिँ यहाँनिर इजरायलमा फल्दैन। धानभन्दा बाहेक बढी अरू जुनसुकै कुरा उत्पादन हुन्छ र यहाँ आफूले खाएर पनि युरोपमै बेच्छ। इजरायलका 3% मात्रै जनसङ्ख्याले खेती किसान गर्छन् भने यहाँ हेर्नुहोस् त माछा पालन, यतापट्टि गाउँखेत, यतापट्टि माछा पालन, यो भर्खर गाउँ उठाइसकेको छ। ल हेर्नुहोस्, अब यता एकैछिनपछि यहाँ मकै आइहाल्छ फेरि। मकै एकदम राम्रोसँग चाहिँ मकै फलिरहेको छ होइन। अब हामी ज्ञान हाँसलोसा पार्कभित्र अहिले हामी तपाईँलाई देखाइरहेका छौँ। मेन पोइन्ट यहीँ नै हो। यहाँनिर तपाईँले के के देख्न सक्नुहुन्छ, यहाँ चरा चुरुङ्गी जीव जनावरहरू सबै छन् यो भित्र। साथसाथै यस जरुवा पानीलाई खोलोलाई चाहिँ कसरी संरक्षण गरिएको छ, त्यही खोलोबाट यहाँनिर चाहिँ स्टेप बाई स्टेप स्विमिङ पोन्डहरू बनाइएको छ र फेरि त्यही खोलो लगाएर किसान सिँचाइको लागि पनि प्राप्त गरेको छ। यो माथि यस्तो डाँडो छ, तल यही क्षेत्रमा तपाईँको सबै किसिमको हावापानी, तपाईँले विभिन्न किसिमका फलफुलहरू एकतिर फलिरहेका छन्। खजुर मरुभूमिमा हुने खजुर पनि हुन्छ, यसरी लेकमा हुने विभिन्न किसिमका फलफुलहरू पनि छन्।
हौ क्या दामी हेर्नुहोस् त गाइस, नेभारो फलेको। हेलो गाइस, आजको हाम्रो क्याम्पिङ टुर कस्तो हुँदैछ ल? गान हाँसलम रे पानी पनि छैन, पार्क पनि छैन यार, कस्तो भने होइन कृष्ण भण्डारी।
फाइनल्ली अब हामी चाहिँ एकदम यो तल्लो साइडबाट अगाडि भित्र बढ्ने क्रममा छौँ। यसरी यहाँनिर तपाईँलाई स्विमिङ पोन्डहरू छन्, खण्ड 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 स्टेप छमा चाहिँ यहाँ चाहिँ छाली अर्थात् छहरा जसरी बनाइएको छ। राम्रो छ यहाँनिर सबै किसिमको फलफुलहरू पनि हेर्न सक्नुहुन्छ। माथि हावाबाट बिजुली निकाले पनि देख्न सक्नुहुन्छ। यसमा जीव जनावरहरू पनि छन्, चितलहरू छन्, मृगहरू छन्, चराचुरुङ्गी छन्, सबै किसिमको यहाँनिर चाहिँ हाम्रो टोली अगाडि बढिरहेको छ। आज यहाँ स्विमिङ गर्ने, त्यसपछि बार्बेक्यू गर्ने, त्यसपछि यहाँको अवलोकन गरेपछि हाम्रो टोली रिटर्न हुनेछ। अहिले हामी अवलोकनमा व्यस्त छौँ। ल हेर्नुहोस्, यहाँ
हाम्रो पल्टन अगाडि बढ्यो गाइजहरू। अहिले इजरायलमा जो पनि घुम्छ यो ग्याङ मात्रै घुम्छ क्या। ल हेर्नुहोस् यहाँ हाम्रो नाइके, हाम्रो टिम क्याप्टन
डन आयो डन भन्नु न हजुर।
गाइजहरू। ल हाम्रो पुजारी चाहिँ कृष्ण सर।
म अहिले भन्थेँ अरू।
सलमको चाहिँ पिकनिकको अब यस्तो मेमोरी राख्नु पऱ्यो नि त, चट्ट यो
होइन कि बगिरहेको खोला साथै यो बार्बेक्यू
अब छोरी जन्म छोरीलाई पनि देखाउने होला।
राम्रो ठाउँमा ल्याए,
यहाँभित्रका
यस्तो राम्रो,
ठाउँमा
तिमी
मेन पोइन्टहरू अरू
ल्याइन्थ्यो।
जन्मिया दिन यसरी हामी पार्टी गरेको थियौँ भन्नु।
जीव जन्तु जनावर त जहाँमा पनि हेर्न सकिहाल्छ।
यस्तो दामी ठाउँ।
हरियाली बेला ऊ त्यो हरियाली जहाँ छ त्यहीँ मजाले बस्ने,
मेन चाहिँ जरुवा पानीमा नुहाउने भएको भए यहाँ आउँदा हुन्छ,
यहाँ छिटो खाएर निस्किने, हरियाली जहाँ छ त्यहाँ एकछिन
गएर एकछिन बस्नु।
समुद्रको निलो पानीभन्दा स्विट वाटर।
बसेर आनन्द त लिन परेको रहन्छ। त्यहाँभित्र होइन यहाँ।
त्यसै गरी अब यहाँ देख्न सक्नुहुन्छ खजुरका प्लान्टहरू, भर्खरका बिरुवाहरू छन्, क्या दामी छन् हेर्नुहोस् त, हरियाली। यो माथि तपाईँले देख्न सक्नुहुन्छ फेरि एउटा पहाड छ। यो आफुल्लाको आधी पहाड चाहिँ तपाईँको मरुभूमि जस्तो छ, आधी चाहिँ हरियाली छ। एउटै भ्यालीभित्रको दुईटा तपाईँले महत्त्वपूर्ण वातावरण यहाँबाट देख्न सक्नुहुनेछ। हामीले आजको यात्रा समाप्त गरी अब हामी तेल अभिभतर्फ फर्किने क्रममा छौँ। त्यो फर्किँदाखेरि अघि चाहिँ मैले डेजर्ट साइडको चाहिँ साइडबाट गएको थिएँ, मेरो साइड परेको थियो भने अहिले चाहिँ फेरि हरियाली यो उत्तरपट्टिको साइड परेको छ। उत्तरी साइडमा यो आफुल्लाको हरियाली छ भने दक्षिणी साइडमा अलिकति मरुभूमि जस्तो देखिन्छ, तर सबै किसिमको वातावरण यहीँ पाउनुहुन्छ। ल हेर्नुहोस् त यहाँ क्या दामी छ हेर्नुहोस् गाइज। ल हेर्नुहोस् हाइवेहरू, यो चाहिँ आफुल्लाभन्दा यतापट्टि अलि डाँडाको भ्याली, यहीबाट चाहिँ अब यो डाँडाबाट चाहिँ अगाडिपट्टि आफुल्ला थियो भने यता पछाडिपट्टि हामी चाहिँ कारकार कुरकुर, नातानिया, त्यसपछि गएर हाम्रो केसरिया भन्ने ठाउँतिर अगाडि यहाँबाट जान्छ। एकदम राम्रो रमाइलो छ आजको भिडियो, अन्तिमसम्म हेर्नुहोला। र यस्तै देश तथा विदेशका ब्रह्माण्डका जुनसुकै ठाउँको पनि भिडियो हेर्न हाम्रो एभरेस्ट पुस एचडीलाई सब्सक्राइब र नोटिफिकेसन बेल अवश्य दबाउनुहोस्। तपाईँलाई विभिन्न गन्तव्यका रमाइला रमाइला भिडियोहरू देखाउने कर्तव्य हाम्रो हो। यो हेर्नुहोस् त क्या दामी छ, यो साह्रै मन पर्यो मलाई यहाँनिर यो ठाउँ, हरियाली पहाडमा बसेको मजाले। मैले अघि पनि भनेको थिएँ, पृथ्वीनारायण शाहको उपदेश अनुकरण गरे त मात्र इजरायलले अनुकरण गरेको त सम्ममा खेती पहाडमा बस्ती। हेर्दै गर्नुहोस्। एभरेस्ट पुस एचडी कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु।